त I love you त हरेक कन्ज्युमिङ चिजलाई, अब आइसक्रिमलाई पनि I love you, बिहान कफीलाई I love you, consume गर्ने चिजलाई सबलाई I love you, but I respect you. त कुनै जोडाजोडीको बिचमा एकले अर्कोलाई रेस्पेक्ट गर्ने सम्बन्ध छ भने र त्यो प्रेममा आधारित छ भने त त्यो चाहिँ सोसलिस्ट म्यारेज भयो, त्यो समाजवादी जोडी भयो त्यो। अनि नानीहरूको हकमा पनि त्यही हो। हाम्रो नानीहरूसँग व्यवहार अथवा नानीहरूसँग हाम्रो व्यवहार, मैले अघि सुरुमा भनेको थिएँ तपाईँलाई कि भाषण दिनाले, प्रवचन दिनाले त्यसले तयार पार्ने भनेको श्रोता हो। पुस्तकहरू लेखिदिएर पाठक तयार हुन्छ, तर त्यो आचरण अनुसार जिएपछि चाहिँ त्यसले एउटा संस्कृति, एउटा सभ्यता निर्माण गरिदिन्छ। त अहिले पनि कङ्ग्रेस र कम्युनिस्टले आफ्ना पूर्वजहरू, पुराना नेताहरूले कायम गरिदिएको संस्कृति र सभ्यतामा आड लिएर अहिले खाँदैछन्। आफ्नो त छैन देखाउनु केही। अनि मनमोहनजीको, पुष्पलालजीको कस्तो लाइफ थियो, बीपी कोइराला, गणेश मानजी, कृष्णप्रसाद, मलाई हेर भन्दा हुँदैन, हेरिसक्नु छैन। अनि त्यो भट्टराईले बनाइदिएको प्रधानमन्त्री दिँदाखेरि भट्टराईले मलाई होइन गणेश मानजीलाई बनाउनुहोस् भन्यो। कति सजिलो छ काङ्ग्रेसलाई त्यो भन्न। अनि कम्युनिस्टहरूलाई कि पुष्पलाल चाहिँ भोकभोकै बनारसमा, दरभङ्गामा तडपिएर चाहिँ उनले यत्र पुस्तकहरू लेखे। इभन मार्क्सको कुरा त उनीहरूले एउटा सभ्यता र संस्कृति बनाए। जस्तो मार्क्सकै कुरा गरौँ म, जो मान्छे यसको जनक हुन्, एकजना प्रणेता हुन्, धेरैमध्ये एकजना प्रणेता। यो मार्क्सको मात्रै योगदान छैन, यसमा कन्ट्रिब्युसन छैन, तर मार्क्सको बारेमा अलिकति कुराकानी म गरिहालौँ कि मार्क्स एउटा खाता पिता यहुदी परिवारमा जन्मिएको, ती यहुदी पछि क्रिस्चियन बनेका थिए, किनभने यहुदीलाई जताततै घृणा गरिन्थ्यो। 17 वर्षको उमेरमा अरू युवाहरू जस्तै खाने पिउने, गीत गाउने, रमाउने, नाच्ने थिए उनी पनि। स्कुलमा एकपल्ट कारवाही पनि भएको रहेछ उनी ल पढ्न जाँदा। त त्यसपछि उनलाई चाहिँ बाबाले अर्को युनिभर्सिटीमा पठाए पढ्न। त त्यहाँ एक प्रकारको राजपरिवारकी छोरीसँग जेनी वेस्टफ्यालेन भनेको चाहिँ जर्मनको असाध्यै धनी परिवार, रोयल फ्यामिली जस्तै, त त्यहाँ र असाध्यै सुन्दरी जेनी, उनीसँग चाहिँ मार्क्सको एट्याचमेन्ट भयो। कुरा के रहेछ भने जेनीलाई सबैले राम्री भन्दा रहेछन्, कति राम्री, कति हलक्क पढेकी, कस्तो कपाल के भन्दा रहेछन्, माग्न कोही आउँदैन रहेछ, बिहा गरौँ कसैले भन्दैन रहेछ। त्यो उनीहरूको एउटा मानवीयता मैले देखाउन खोजेको, they were also human being, मान्छे थिए। र त्यति बेला एकदम कपाल दर्रो भएको, जेनीभन्दा कान्छो, तर त्यो जेनीको बाउसँग बहस गर्न गइरहने, एकदम गएर बहस गरिराख्ने। र त्यो केटोले चाहिँ जेनीलाई प्रस्ताव गर्यो बिहाको लागि। अनि जेनी र उनको बिहा भयो। बाउले पनि छोरी दिन, छोरीको बिहालाई किन स्वीकार गर्यो भने असाध्यै प्रतिभाशाली मान्छे चाहिँ हो, केही गरेर त पालिहाल्ला भन्ने भयो। तर उसको लेखाइ, उसको सोचाइ चाहिँ झन्झन क्रान्तिकारी, झन्झन रेडिकल हुँदै गएपछि उसलाई जर्मनबाट निकालियो। उनी ब्रसेल्समा गएर बसे, पहिला फ्रान्समा गएर बसे, फ्रान्सबाट पनि निकालियो, ब्रसेल्समा गएर बसे। अनि हुँदाहुँदै सबैतिरबाट लखेटिएर चाहिँ अन्ततः उनी चाहिँ बेलायतमा एउटा सोहो भनेको झोपडपट्टि, गरिबहरूको बस्ती, बेलायतको एउटा गरिबहरूको बस्तीमा चाहिँ पुगेर बसे, जहाँ उनका नानीहरू भोकले मरे। त अहिले कतिपय चाहिँ डकुमेन्ट्सहरू प्राप्त भएको छ कि जर्मनले त्यति बेला पनि सिआइडी पठाएको रहेछ, यो के गर्छ, कसरी गर्छ, कसरी खान्छ भनेर। अनि त्यो सिआइडीले लेखेको रिपोर्ट के छ भने यो कहिले 3 दिनसम्म सुतिरहन्छ, कहिले रात रातभरि जागेर लेखापढाइ गरिरहन्छ। अस्ति त्यहाँ पाउरोटी दोकानदारले आएर करायो पैसा तिरेन भनेर, अनि एउटा सानो टेबल दिएर पठाए। अस्ति श्रीमती चाहिँ गएर दराज बेचिन्। त यस प्रकारको स्थितिमा चाहिँ मार्क्सले यो अतिरिक्त मूल्यको सिद्धान्त भन्ने कुरा चाहिँ लेखे। खास समाजवादको सबभन्दा बढी आधारभूत कुरा चाहिँ त्यस्तो विपन्नतामा उनले लेखे र पनि जर्मन सरकारको बार बारको अनुरोध कि पहिलेको सरकारभन्दा अहिलेको सरकार अलि ठिक छ, यति लेखिदेऊ न, यति भनिदेऊ न भन्दा पनि मानेन। यति गरिदियो भने तिमीलाई हामी सबै बन्दोबस्त मिलाइदिन्छौँ भनेर। त त्यसरी उनले आफ्नो आचरण गरे हुनाले, जस्तो लेनिनकै कुरा गर्छौँ हामी, एउटा अर्को समाजवादी नेता कि लेनिनको बारेमा नेपालमा चाहिँ प्रदीप गिरीले एउटा किताब लेख्नु भएको छ। हामी धेरैलाई अचम्म लाग्छ, प्रदीप गिरी भन्ने काङ्ग्रेसको नेता, तर लेनिनको जीवनी चाहिँ उनीहरूले लेखेका छ, किनभने प्रदीप गिरी पनि मार्क्सवादी हो। र लेनिनको पनि, लेनिन राष्ट्रपति भइसकेपछि पनि चार जोर कपडा।